In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। कार्यक्रम global talk Star Bose coffee TG ग्रुपले स्पोन्सर गरेको छ र आज म विशेष गरेर नेपालको वर्तमान राजनीति, अन्तरिम सरकार र आगामी फागुन 21 को निर्वाचनको सन्दर्भमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। नेपाल समाजवाद उन्मुख छ भनेर कुरा गर्दै गर्दा के साँच्चीकै समाजवाद उन्मुख गइराखेको छ? देशको संविधान अहिले कुन अवस्थामा छ? संसद विघटित अवस्थामा छ। दलहरू संसद पुनर्स्थापनाको माग लिएर अदालतमा गएका छन् र केही दलहरू निर्वाचनको तयारीमा जुटेका छन्। यो भन्दै गर्दा नयाँ उभ्रिएका शक्तिहरू एक ठाउँमा आउनको लागि अहिले विभिन्न ठाउँमा मिटिङहरू, छलफलहरू र भेटघाटहरू भइराखेका छन्। यो परिवेशमा अब देशले निकास पाउला त? भदौ 23-24 को आन्दोलन पछिको जुन म्यान्डेट छ र आन्दोलन पछिको परिस्थिति छ, यसबाट देशले निकास पाउला त? आज म यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ वैज्ञानिक समाजवादी पार्टी नेपालका नेता जागृत रायमाझी। स्वागत छ जागृत, धेरै पछि भेट भयो।
धन्यवाद। हजुर,
पहिलो प्रश्न, तपाईँहरू निर्वाचनमा जाने हो कि होइन?
होइन, हामीलाई त यो निर्वाचनको त के रसै छैन, के
रसै छैन, कुनै रस स्वादन गरौँ लिगौँ भन्ने छैन।
एकदम कुनै पनि छैन।
किन त्यस्तो निराश भएको भने?
हामीलाई त त्यो एकदम उत्साहित भएको त्यो निर्वाचन देखेपछि, निर्वाचनको रवैया देखेपछि र संसदीय निर्वाचन नेपालमा मात्रै होइन, नेपाल, भारत, युरोप, अमेरिका जहाँ पनि हुन्छ, यसको सारा प्रक्रियाहरू देखेपछि चाहिँ यो निर्वाचनले केही अरबपतिहरूलाई राजनीतिज्ञ बनाउने हो, केही राजनीतिज्ञलाई अरबपति बनाउने हो। यो क्रम चलिरहन्छ। मान्छेले केही मान्छे नयाँ आइरहन्छन्, फेरिरहन्छ। हाम्रो नेपालमा पनि त्यो प्रक्रिया चल्यो, 7 सालदेखि चल्यो। जहिले जहिले चुनाव हुन्छ केही नयाँ हेर्न खोज्ने, अनि नयाँ पनि फेरि पुराना भन्दा पनि डरलाग्दो भएर आउने, अनि फेरि अर्को नयाँ हेर्न खोज्ने, यो प्रक्रिया चलिरहन्छ। यदि हामीले यही तरिकाबाट निर्वाचन, संसदीय व्यवस्था र निर्वाचन प्रणालीलाई अगाडि बढायौँ भने
तर यो भन्दै गर्दाखेरि त्यो निर्वाचनको रस स्वादन गर्नलाई त जनता पनि आतुर, दलहरू पनि आतुर, तर तपाईँहरू चाहिँ यसमा हामी हुन्नौँ भन्दाखेरि चाहिँ जनताले कसरी विश्वास गर्ने भयो?
जनता र दलहरूलाई चाहिँ यो एउटा राजनीति पनि एउटा संस्कृतिको रूपमा जब आउँछ नि निर्वाचन, भोट, त्यो लत जस्तो पनि हुँदो रहेछ कि। मलाई लाग्छ रसवास के अरे रस पसेको जनतालाई भन्दा पनि लत लागेको भन्छु म चाहिँ, लत लागेको क्या, त्यो चुनावमा भोट हालिदिने लत होइन, एक दिन भए पनि भाउ खाने लत होइन, भाउ खान्छ नि त एक दिन भए पनि, मै उसको भाउ हुन्छ कि मतदाताको भाउ, बिचरा एक दिन भाउ खान्छ, तर सबै उम्मेदवारहरू लुटेरै लुटेरा हुन्छन्, लुटेरा मध्ये कम लुटेरा, बढी लुटेरा, अलि बढी लुटेरा हुन्छ, अनि उसलाई थाहा हुँदैन, उसले छान्छ, अलिक कम लुटेरा छान्ने कि बढी लुटेरा छान्ने मात्रै अधिकार छ उसँग।
ए, लत लागेको।
एकचोटि भोट हाल्छ, 5 वर्षसम्म आफूलाई लुट्या लुटै हो।
त्यसो भए यो लत लागेको जनतालाई भदौ 23-24 को आन्दोलनपछि अन्तरिम सरकार बनेको छ, यो सरकारले निर्वाचन गराउँछु भनेर भनेको छ फागुन 21 गते।
हजुर,
त्यसो भए यो लत लागेका र लुटेराहरूको तपाईँको भाषामा यो वर्तमान राजनीति त्यसो भए कतातिर जाँदैछ त? तपाईँहरूले बुझेको राजनीति
अहिलेको राजनीति त एकदम क्लियर छ नि।
के छ भन्नुहोस् त?
जस्तो जेनजी विद्रोह भयो, जेनजी विद्रोह चाहिँ कसले गरे हो त भन्दाखेरि स्वतस्फूर्त रूपमा आएका एकदम युवा साथीहरू होइन, जसको सङ्गठन थिएन, जसको नेता थिएन, जसको निश्चित राजनीतिक वैचारिकी थिएन। हरेक घरबाट, सायद तपाईँको घरबाट पनि हरेक घरबाट जेनजीहरू आए। आउने बित्तिकै, आउनुभन्दा अगाडिदेखि र आउन थालेदेखि त्यसलाई हाइज्याक हुने काम भयो र जेनजी नै नहुनेहरू जब सरकारमा आए नि, त्यहाँबाट सुरु हुन्छ क्या यो राजनीतिक यात्रा होइन। जो जेनजी नै थिएनन्, जो जेनजीका प्रतिनिधि पनि थिएनन्, उनीहरूले चाहिँ जेनजी विद्रोहको जगमा सरकारमा आउने काम गरे। मूलत त्यहाँ दुईटा प्रवृत्ति आयो, एउटा एमसिसी भन्ने प्रवृत्ति आयो, अर्को बारबारा फाउन्डेसन भन्ने प्रवृत्ति आयो। यो दुईटा प्रवृत्ति आयो, यो त प्रष्ट क्लियर देखिन्छ। त्यही प्रवृत्ति चाहिँ अब चुनाव गर्न आएको सरकारको मान्छे, यो सरकार त के गर्न आएको हो त?
भन्दा प्रश्न छ, यसको म्यान्डेट भनेको यदि उनीहरूले भनेकै अनुसार हो भने पनि चुनाव गर्न आएको हो। चुनाव गर्न आएको सरकारमा भएका मान्छेहरू अहिले दल खोलिरहेका छन्। दल खोल्न भनेर आएको त होइन यो त। भन्नुको मतलब चाहिँ यसैबाट क्लियर छ कि अहिलेको राजनैतिक जुन खिचातानी छ, हुन त हरेक चुनावमा दल बदल्ने काम, एउटा दलबाट अर्कोमा जाने, अर्कोबाट अर्कोमा जाने, दुईटा मिल्ने, यो सधैँ चलिराखेको हो। कस्तोसम्म भयो भने राप्रपा र माओवादी पनि मिल्यो कुनै कुनै ठाउँ, राप्रपा र एमाले पनि मिल्यो, काङ्ग्रेस र माओवादी पनि मिल्यो, एमाले र काङ्ग्रेस पनि मिल्यो होइन, माओवादी र तपाईँको एमाले पनि मिल्यो भने मिल्न बाँकी त कोही पनि थिएन नि त। भनेपछि चुनाव, हरेक चुनावमा हामी हेऱ्यौँ भने दल बदलु हुने र मिल्नै नमिल्ने भनौँ न, एउटा हिसाबले वैचारिक हिसाबले हामी फरक फरक हौँ, एउटाले अर्कोलाई प्रतिक्रियावादी भनेको छ, अर्कोले अर्कोलाई आतङ्ककारी भनेको छ होइन। त्यस्ता शक्तिहरू पनि चुनावका निम्ति, चुनावमा जित्नका निम्ति हिजो पनि मिल्दै आएका हुन्। भनेपछि त्यसैको निरन्तरता हो अहिले पनि। र अहिले एउटा अर्को डरलाग्दो कुरा चाहिँ के देखिन्छ त भन्दाखेरि दुईटा तिनवटा कुरा। एउटा चाहिँ विचारविहीन राजनीतिको चाहिँ वर्चस्व होइन, एउटा योवाला छ, एउटा विचारविहीनता राजनीतिमा एउटा। अर्को चाहिँ साँच्चै नेपाल यस्तो भएको छ अहिले पछिल्लो चरणमा कि हुन त हिजो पनि, हिजोको संसदवादी पार्टीहरूको अवस्थामा पनि त्यही थियो। यो संसदीय व्यवस्थामा पुराना पार्टीहरूको एउटा मात्रै म तपाईँलाई अहिले एउटा नजिर भन्न सक्छु, पुराना पार्टीहरूको पार्टी कार्यालय हेर्नुहोस् त कस्तो छ। यो झुप्रीहरूको देशमा, झाम्रेहरूको देशमा होइन, लुरेर त्यान्द्रेहरूको देशमा, छाप्रेहरूको देशमा पार्टी कार्यालयहरू, पुराना पार्टीका पार्टी कार्यालयहरू दरबार जत्रा थिए, अहिले पनि छन्। केही त जले फेरि बने, दरबार जत्रा थिए छन्। एकाएक आएका च्याउ जस्तो उम्रिएका नयाँ पार्टीहरूको पार्टी कार्यालय पनि त्यस्तै छ। यो कसरी हुन्छ त? एकाएक के कसरी हुन्छ त यो भन्दाखेरि यो बोतल नयाँ रक्सी पुरानै हो, यो त प्रश्न देखिन्छ। र यसमा दलविहीन राजनीति एउटा, र अर्को चाहिँ अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ एकदम सिधा भाषामा भन्दाखेरि चाहिँ पछिल्लो चरणमा जो नयाँ साथीहरूको, नयाँ भनिनेहरूको जुन कोलेसन बन्दैछ
म त्यतातिर त आउँछु।
हो, यो चाहिँ यो तरङ्गमा चाहिँ यो भूराजनैतिक तरङ्ग नै हो। यो त प्रष्ट देखिन्छ।
यो भू राजनीतिक तरङ्ग हो
यो भनेको बारबारा फाउन्डेसन र एमसिसीको कोलेसनमा नयाँ फर्मेसनमा जान खोजेको मात्रै।
भनेको पुरानो फर्मेसन अब भत्ताभुङ्ग हुनेवाला हो।
पुरानो संसदीय व्यवस्थाको संसदीय पार्टीहरू पनि त्यहाँ छँदैछन्, उनीहरूको विकल्पमा चाहिँ विकल्प भनेर के आइराखेको छ त अहिले भन्दाखेरि सिधै बारबारा फाउन्डेसन र एमसिसी आइराखेको छ, यति मात्रै हो।
तपाईँहरूले यो बारबारा र एमसिसी भनेर किन कोट गरिराख्नु भएको छ?
यो यही भूराजनीति भनेको यही नै हो। नेपाल जस्तो देशमा पुराना संसदीय पार्टीभित्र पनि यो भूराजनीति उत्तिकै छ र नयाँ भनिएकोमा पनि त्योभन्दा डरलाग्दो रूपमा आएको देखिन्छ। एकाएक मान्छेहरू जेलबाट छुट्छन्, एकाएक छुटेर मान्छेहरू अर्कोतिर जान्छन्, एकाएक एउटा चाहिँ स्वतन्त्रबाट जितेको, काङ्ग्रेसबाट जितेको सांसद भेट्न जान्छ, एकाएक यस्तो हुन्छ त? किन यस्तो हुन्छ त?
तर व्यक्ति पो हाबी हुन सक्ला, तर संस्थागत रूपमा नेपालका हरेक संरचनामा कङ्कड गरेर त्यो परिस्थिति आउन लागेको भन्न खोज्या हो।
एकदम भइसक्यो हो नि। माइक्रो म्यानेजमेन्ट भन्छौँ नि हामीले, माइक्रो म्यानेजमेन्ट भन्छौँ। सरकारमा, पार्टीहरूमा, व्यक्तिहरूमा पनि त्यो प्रकट हुन्छ र भइरहेको।
तर यो भन्दै गर्दाखेरि कतै डर त्रास त होइन यो, कसको पोलिटिक्समा एउटा साइकोलोजी गेम हुन्छ कि यो साइकोलोजी कस्तो हुन्छ भने डर त्रास पैदा गरेर ए हो कि भनेर ब्याक टु मङ्गलमान फेरि पुरानै अवस्थामा फर्कन खोज्ने हो कि हामी परिवर्तनशील हुने हो?
हामीलाई त न चुनावमा गएर चाहिँ यो चुनावबाट चाहिँ तपाईँले भने जस्तो साइकोलोजी क्रिएट गरेर अर्कोतिर लानुपर्ने छ, केही पनि छैन नि त। हामीलाई त त्यो छैन। चुनावमा जान खोजे भए होइन, त्यहीँ चाहिँ के अरे चाहिँ त्यस्तो रवैयाहरू, चुनावी हत्कण्डाहरू गर्न खोजेको थियो भनेर भन्न सकिएला, त्यहाँ त छैन। भनेपछि त यो त श्रृङ्खलाबाट देखिन्छ नि त।
अब त्यसो भए तपाईँले भन्नुभयो कि अलिकता यसलाई चाहिँ जियो पोलिटिक्सलाई पनि आधार मानेर तपाईँले कुरा गरिराख्नु भएको छ। अब मलाई बताउनुहोस् त, जे भयो भयो, फागुन 23-24 भयो, अन्तरिम सरकार बन्यो, संविधान मृत अवस्थामा छ, मरिसकिया छ भन्छन्, कसले के भन्छन्। फागुन 21 गते तपाईँले भनेको यसलाई तपाईँहरूले मान्नुहुन्न, तर लोकतान्त्रिक अभ्यास जुन गर्न खोजिएको छ, पुराना दल संसद पुनर्स्थापनाको पक्षमा अगाडि बढ्ने ठुला दल, र अरू चाहिँ निर्वाचनमा जाने भनेर यो जुन कुरा गरिराखेका छन् नि, एउटा निर्वाचनको कुरा, एउटा संसद पुनर्स्थापनाको कुरा, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको पार्टीले कसरी?
निर्वाचनको समाजशास्त्र, निर्वाचनको दर्शन नै के हो भने हरेकलाई मैले जित्छु भन्ने लागेपछि मात्रै निर्वाचन हुन्छ। एउटा भ्रम हुनपर्छ मान्छेलाई, पार्टीलाई, मैले यो पटक जित्छु भन्ने भ्रममा हुन्छ के।
जित्छु
हरेक पार्टीहरू भ्रममा भएपछि निर्वाचन हुन्छ। अब अहिले के भएको छ त भन्नुहुन्छ भने अहिले पुराना संसदवादी तिनवटा पार्टीहरू मूलत काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट भन्ने छ अहिले प्रचण्ड माधवजीहरूको, त्यो तिनवटा पार्टीलाई चाहिँ मैले यो चुनावमा जितिहाल्छु भन्ने भ्रम छैन अहिले, अलि तङ्ग्रिन बाँकी छ क्या उहाँहरू।
तर भन्न त भन्नुहुन्छ त फेरि उहाँहरू
होइन, बाहिर त भन्नु पऱ्यो नि त, बाहिर त भन्नु पऱ्यो नि त, भित्र कुरा गर्नुहुन्छ भने उहाँ तङ्ग्रिने भन्छ नि, त्यो जेनजी विद्रोहको ज्वारभाटाबाट तङ्ग्रिएर म जित्छु भन्ने भ्रममा उहाँहरू अहिले पुगिसक्नु भएको छैन।
भित्री रूपमा
तिनटै पार्टी उहाँले भन्नु त कसैले म चाहिँ जसरी पनि गर्नुपर्छ भनेर भनिरहनु भएको छ होइन, कोही त संसद पुनर्स्थापनाकै पक्षमा हुनुहुन्छ, तर उहाँहरू तङ्ग्रिनु भएको छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि उहाँहरूको भित्री मनसाय, तिनटै पार्टीको भित्री मनसाय चाहिँ अलिकति चुनाव सर्दैदेखि होइन त्यो टकटकाएर जेनजी विद्रोहमाबाट लागेको धुलो टकटकाएर अलिकति हिँड्छु कि भन्ने उहाँहरूलाई भित्र लागेको छ।
आफूलाई रिभाइभ गर्न।
तर अब लोकतन्त्रवादी भनिनुपर्छ, बाहिर चुनाववादी भनिनुपर्छ, त्यसमा चुनाव चाहिँ हुँदैन भन्न त मिलेन। होइन, एमाले पनि के भनेको छ त भन्दाखेरि सरकार फेरेर चुनाव गर्ने भन्छ उसले, संसद पुनर्स्थापना गरेर चुनाव गर्ने, चुनाव नगर्ने भन्दैन नि त। भनेपछि त्यो हिसाबले चाहिँ अहिले पनि चुनाव हुने र नहुने दुविधामा त नेपाल छ परम्परागत हिसाबले हुँदाखेरि। तर हुने भयो त के त भन्नुहुन्छ भने चुनाव भयो भने पनि पुराना पार्टीहरूसँग के एजेन्डा छ भन्ने त सबैलाई थाहा छँदैछ जनतालाई, उनीहरूले त 30-40 वर्षदेखि आफ्नो एजेन्डा प्रयोग गर्दै आएका हुन्। नयाँसँग के एजेन्डा छ भन्ने त केही पनि छैन क्या झन्। म प्रधानमन्त्री भएँ भने चुनाव गर्ने, म प्रधानमन्त्री भएँ भने मिल्ने, म नभए नमिल्ने, यस्तो आयो क्या यो त
भनेको हिजो अस्तिको त त्यसलाई कोट गरेर तपाईँ यो कुरा गर्नुभयो, भनेको पुराना दलसँग के छ भन्ने जनताले बुझिसकेका छन्, नयाँ
हो त नि, बुझिसकेका छन्। नयाँसँग त झन् डरलाग्दो भयो।
तर त्यो नयाँ मिल्ने अलिकता त्यो जुन ध्रुवीकरणको देखिन्छ नि स्थिति, जस्तै अघि तपाईँले प्रचण्डजीको कुरा गर्नुभयो, त्यसमा म आउँदा यो नयाँहरूले जुन ध्रुवीकरण गर्न खोजिराखेका छन् र जुन कुराहरू आइराखेका छ, यसले त जनतामा अलिकता आशा पलायो भन्छन्। तपाईँ फेरि तपाईँले पुरानो के अरे नयाँ सिसी पुरानै रक्सी भन्नुहुन्छ।
होइन, नयाँहरूलाई त हेर्नुहोस्, नयाँ भनिएका साथीहरूलाई त भदौ 23 र 24 गतिको घटना हेरे काफी छ कि। राजनीतिमा एकदम सामान्य सुझबुझ हुने मान्छेले होइन तोकेर भन्दाखेरि भदौ 23 र 24 गते बालेनजी र रवि लामिछानेजीले जे हरकत गर्नुभयो भदौ 23 र 24 गते, त्यो हरकत नै उहाँहरू के हो भन्ने कुरा बुझ्नको निम्ति काफी छ, अरू केही चाहिँदैन भन्छु म।
किन?
एकजना मान्छे छ, उसले जेनजी ऊ जेनजी होइन, तर उसले जेनजीको सेन्टिमेन्ट आफूमा लिन खोज्छ होइन, र एउटा अ काइन्ड अफ हिप्नोटाइज भनौँ अथवा अ काइन्ड अफ अब त्यस्तो पर्यो होइन, किनभने पुराना दलहरूप्रतिको फ्रस्ट्रेसन, नयाँप्रतिको अरू कोहीसँगको आशा नहुँदाखेरि त को छ त भन्दाखेरि भएको मध्ये भन्नेतिर जेनजीलाई पनि गयो त्यो होइन।
गयो।
तर त्यसको यस्तो गलत दुरुपयोग भयो कि उसले सेनासँग वार्ता गर्न जा भने, सेना राजनीतिक रङ्गमञ्चमा कसलाई ल्यायो उसले भने अगाडिपट्टि सेना ल्यायो, एकाएक ल्याएको हो त्यो होइन। एक सेकेन्ड सडकमा जाँदैन, एक सेकेन्ड आन्दोलनमा जाँदैन, त्यो आन्दोलनको स्वत्व लिन खोज्छ होइन, र सेनासँग वार्ता गर्न जा भन्छ र संसद विघटन कुनै हालतमा गर भन्छ। काफी छैन त यो कुरा। अर्को एकजना साथी छ, जेलभित्र बसिराखेको छ, मान्छे मरिराखेका छन् सडकमा, हात हल्लाएर आउँछ, हाँस्दै आउँछ, कुन मनोविज्ञानले हाँस्ने? उहाँहरूको इम्याचुरिटी त्यहीँ काफी छ नि, र अहिले पनि त्यही काफी छ त। अहिले पनि जे बजारमा आइराखेको छ के को लागि आइराखेको छ भन्दा प्रधानमन्त्री को भन्ने ल, अब प्रधानमन्त्री हुने कि नहुने ठेगान छैन, संसदीय चुनाव छ, पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ होइन, भनेपछि त एजेन्डा के हो त? भ्रष्टाचार विरुद्धको एजेन्डा के हो? नयाँ नेपालको एजेन्डा के हो? एमसिसीको बारेमा धारणा के हो? नवउदारवाद, नेपाल बिग्रेको, म तपाईँलाई जोडले ठुलो आवाजले भन्न चाहन्छु, नेपाल ध्वस्त भएको एउटा मात्रै नेपालको आर्थिक परियोजना हो, त्यो भनेको नवउदारवाद हो। पञ्चायतले सुरु गर्यो, बहुदलले प्रमोट गर्यो, एमाले माओवादीले पनि त्यसलाई पुरै सपार्ने काम गर्यो, साथ दिएर हिँडे।
साथ दिएर हिँडे।
के उहाँहरूको नवउदारवादको बारेमा उहाँहरूको धारणा के हो? शिक्षा स्वास्थ्य लगायतका जो आधारभूत मानिसहरूको आवश्यकता छ, त्यसको निजीकरणको बारेमा उहाँहरूको धारणा के? उहाँहरू महिला मुक्तिको प्रश्न कसरी हल गर्न खोज्नुहुन्छ? उहाँहरूसँग जात व्यवस्थाको अन्त्यको कुन एजेन्डा छ? राजनीतिक दलहरूसँग त घोषणापत्र हुन्छ नि, वैचारिकी हुन्छ नि, हैन? यो सुदर्शन चक्रवाला जमाना हो र यो
त्यस्तै देखिन्छ त।
हो। त्यसले गर्दाखेरि चाहिँ यो निर्वाचनबाट पुरानाहरूको रिपिटेसन भयो भने के हुन्छ हामीले हेरिसक्यौँ, हैन? मैले चाहिँ नयाँहरूको रिपिटेसन भयो, नयाँहरू नयाँ आए भने पनि उनीहरूको पुरानाभन्दा झन् डरलाग्दो हुने देखिन्छ,
तर राम्रो भयो भने
राम्रो हुने सम्भावनै छैन।
किन?
किन राम्रो हुनको निम्ति वैचारिकी चाहिन्छ के, वैचारिकी चाहिन्छ, एउटा कमिटमेन्ट चाहिन्छ। हुटुटीले हुँदैन कि भावनाले हुँदैन। उहाँहरूलाई एकदम एकछिनलाई मान्नुहोस्, उहाँहरूलाई पोजिटिभली नै लिउँ, एकछिनलाई मान्नुहोस्, उहाँहरूसँग हुटुटी छ, एकछिनलाई मान्नुहोस्, एकदम हुटुटी छ। ल, रविजी र बालेनजीसँग एकदम ठुलो हुटुटी छ, एकछिनलाई मान्नुहोस्। उहाँहरूसँग देशप्रेमको भावना पनि छ अरे एकछिनलाई, यो पनि मानौँ, होइन? उहाँहरूसँग आक्रोश पनि छ देशको यस्तो भयावह स्थितिको बारेमा। एकछिनलाई नारायणजी, 52 सालदेखि 62 सालसम्म प्रचण्डसँग कति धेरै हुटुटी थियो होला त? आजको रवि र बालेनभन्दा कति गुणा बढी हुटुटी थियो होला त? युद्ध लडेर, मर्न र मार्न तयार भएर, जनताको घरमा बसेर, होइन, कैयौँ हुरी आँधी सहेर हिँडेको हो नि त, कति हुटुटी थियो होला? 30 सालदेखि 46-48 सालसम्म केपी ओलीसँग कति हुटुटी थियो होला त? देश बनाउँछु भन्ने हुटुटी थिएन। 30 सालदेखि 46 सालसम्म के अरे शेरबहादुरसँग त्यो हुटुटी थिएन। हुटुटी र इरिटेसनले, हुटुटी र भावनाले देश बन्दैन,
बन्छ कसरी त त्यसो भए?
होइन? नवउदारवादलाई कन्टिन्यू गर्ने, निजीकरणलाई कन्टिन्यू गर्ने, एमसिसीलाई कन्टिन्यू गर्ने, होइन? अनि यो देश कसरी बन्छ? 2500 मान्छे जान्छन्, 2000देखि 2500 मान्छे हरेक दिन नेपालबाट बाहिर, कसरी रोक्ने त्यो? हात हल्लाएर रोकिन्छ? 10 वर्षपछि उहाँहरूसँग उत्पादनको यो परियोजना छ भनेर कसैले सोध्यो भने उहाँहरूसँग कुनै जवाब छैन।
तपाईँले यो सबै चिज कुरा गर्दाखेरि त्यसो भए वर्तमान राजनीति, विगत, वर्तमान र भविष्य हेर्दाखेरि देशले निकास पाउने समस्याको समाधान हुन्छ भनेर चाहिँ आम नेपाली जनता ढुक्क नहुँदा हुन्छ त्यसो भए?
अहिले पनि यदि देशलाई निकास दिनेतिर जाने हो भने जेनजी विद्रोहको एजेन्डा के के हो त्यो अगाडि ल्याउनु पर्दैन? त्यसले उठायो त दुई चारवटा प्रश्नहरू त, भ्रष्टाचारको कुरा उठायो, सुशासनको कुरा उठायो नि त, प्रश्न गर्यो नि त।
पुरानाप्रति प्रश्न गर्यो।
त्यो प्रश्नलाई टेबलमा ल्याएर छलफल गर्नु पर्दैन? नयाँ र पुरानाले तयार छ कोही? म भएँ भने चमत्कार गरिदिन्छु भन्छ, अनि कसरी हुन्छ यो?
त्यसो भए बालेन र रवि र नयाँ शक्तिहरूको बिचको जुन ध्रुवीकरण छ र पुराना दलका नेताहरू जो पुराना नेताहरू हुनुहुन्छ उहाँहरूसँगको छलफल र जेनजीका केही जेनजी समूहहरूले उनीहरूलाई गरेको विश्वासलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले अघि नै भने नि, यो श्रृङ्खला त नेपालको हरेक चुनावमा देखा परिरहेको छ नि। 48मा एउटालाई भोट हाल्यो, 51मा अर्कोलाई हाल्यो, 56मा अर्कोलाई हाल्यो, 64मा हुर हुर्ती लगेर हाले होइन र, होइन, 70मा अर्कोलाई हाल्यो।
माओवादीलाई हाल्यो।
यो त हाले, यो त श्रृङ्खला छ। किनकि मैले अघि नै भने जनतालाई पनि लत लागेको छ कि। अर्को कुरा, हाम्रो देश उत्पादनको प्रक्रियाको हिसाबले यति अस्थिर छ हाम्रो मनोदशा कि 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, 1 वर्षको लागि पनि जीवन सुरक्षित छैन।
त्यसो भए जनताले देश र आफ्नो भविष्य हेरेन लतमा डुब्यो हो,
लतमा डुब्यो, चुनावी लतमा। किन जनतासँग त्यो विकल्प भएन के। जनताले हेर्नुहोस्, नेपालको जनताको एउटा शानदार पक्ष छ क्या, यसको बडो शानदार पक्ष छ। जसले पनि परिवर्तनको निम्ति सङ्घर्ष गर्न आएको छ उसलाई सपोर्ट गरिदिएको। काङ्ग्रेस आयो, सपोर्ट गरिदियो, होइन?
उसैलाई सपोर्ट गर्यो।
माले आयो, उसैलाई सपोर्ट गरिदियो। 46मा काङ्ग्रेस र एमाले मिलेर आयो, उसैलाई सपोर्ट गरिदियो। 52मा माओवादी आयो, शानदार ढङ्गबाट सपोर्ट गरिदियो। 62-63 सालको जनआन्दोलनमा सबै मिलेर आए, उनीहरूलाई पनि सपोर्ट गरिदिए। मधेसी पार्टीहरूले विद्रोह गरे, त्यसलाई पनि समर्थन गरिदिए, होइन? जेनजी विद्रोह भयो, जेनजी विद्रोह पनि हरेक घरबाट निस्किएको छ नि त मान्छे। भनेपछि क्रान्ति र विद्रोहलाई चाहिँ नेपाली जनताले जहिले पनि समर्थन गरेको देखिन्छ, एक पहिलो कुरा।
दोस्रो कुरा चुनावबाट हेर्न खोज्छ नि त उसले, उसलाई लत लागेको छ। अनि चुनावबाट हेर्दाखेरि पनि उसले के गर्छ भने हरेकचोटि नयाँ हेर्न खोज्छ क्या उसले,
त्यसो भए साङ्केतिक रूपमा बताइदिनुहोस् त, अहिले जनताले त्यो लत लागेको जनताले हरेक पटकको निर्वाचन हेर्ने हो भने नयाँ र सपोर्ट गरेको देखिन्छ। यो लत अहिले केमा केन्द्रित छ?
होइन। अहिले पनि त त्यो लतको एउटा कुनै न कुनै छिटा बाछिटा त आउला नि त, कुनै न कुनै छिटा बाछिटा आउला। हर्कजी होइन हुरुर्ती कराइरहनु भएको छ, बालेन कराइरहनु भएको छ, रवि लामिछाने कराइरहनु भएको छ, अरू साथीहरू कराइरहनु भएको छ होइन। भनेपछि त चुनावबाट हेर्दाखेरि त मतलब जनताको नयाँ टेस्ट गर्नेवाला जो परम्परा छ होइन, त्यो परम्परामा केही न केही गुणात्मक या मात्रात्मक त अहिले पनि देखा पर्ला नि चुनावलाई मात्र हेर्ने हो भने। तर मुख्य कुरा चाहिँ नेपाली समाजको समस्यालाई हल गर्ने हो कि नेपाली समाजमा जेनजी विद्रोहले उठाएको एजेन्डालाई हल गर्ने हो कि अहिले त टेबलमा बसेर भ्रष्टाचार अन्त्यका उपायहरूको बारेमा होइन, नेपालमा भएको समाज सामाजिक आर्थिक राजनीतिक अन्तर्विरोधको हल चाहिँ नयाँ संविधान निर्माण गर्न पर्ने रहेछ भनेर नयाँ संविधान निर्माण गर्नको निम्ति सर्वपक्षीय सम्मेलन भइराख्नु पर्थ्यो कि अहिले त्यहाँतिर कोही जान तयार छैन।
सर्वपक्षीय सम्मेलन।
सम्मेलन होइन, सर्वपक्षीय सम्मेलन जेनजी सहितको, जेनजीको निर्णायक भूमिका सहितको, किनकि जे जे भने पनि अहिलेको राजनैतिक तरङ्गको श्रेय त जेनजीलाई
तर यसलाई जुन राजनीतिक तरङ्ग परिवर्तन जुन भनिराखेका छौँ हामी यो बोल्दाखेरि, तर जो परम्परागत दलहरू छन् र लामो इतिहास बोकेका दलहरू छन् उनीहरूले त त्यसलाई स्वीकार गरेको अवस्था त छैन।
जान्छ नि त।
फेरि
त्यो त कहाँ स्वीकार गर्छन् त नि, उनीहरूले स्वीकार गरेको भए त जेनजीहरूले विद्रोह नै गर्नु पर्थेन नि। उनीहरूले स्वीकार गरेको भए जेनजीहरूले विद्रोह नै गर्नु पर्थेन। रविजी र बालेनजी र हर्कजीहरूको जन्मै हुन्थेन के। उहाँहरूको जन्मदाता नै प्रचण्ड, ओली र देउवाजीको चाहिँ यो 20-30 वर्षको चाहिँ संसदवाद हो नि त। उहाँहरूले जन्मन चाहेर उहाँहरू राजनीतिमा आउन पाउनुहुन्थ्यो र
तपाईँहरूको भाषामा संसदवादले देशलाई निकास दिँदैन भन्ने तपाईँहरूको मूल मन्त्रै छ। अब मलाई बताउनुहोस्, अहिलेको अन्तरिम सरकारले बनाउन लागेको निर्वाचन हुन्छ?
त्यो त मैले अघि नै भने नि, अब निर्वाचन हुन्छ या हुँदैन भन्ने जवाफ चाहिँ एउटा शब्दमा दिनुभन्दा चाहिँ मतलब तिनवटा पुरानो शक्तिहरूलाई चाहिँ तङ्ग्रिन पर्नेछ भित्रबाट होइन। उहाँहरू भित्रदेखि तयार हुन्न, भित्री मनसाय तिनटैको संसद पुनर्स्थापना भइदियो हुन्थ्यो भन्ने छ, एकदम भित्रदेखि भित्रको।
प्रचण्ड, देउवा, ओलीको।
किनकि त्यो भयो भने के हुने भयो त भन्दाखेरि अलिकति लम्बिने भयो होइन, र आफ्नै कमान्डमा जाने भयो कि राजनीति, उहाँहरूले भनेको सत्ता राजनीति जाने भयो होइन।
तर यदि
शेरबहादुरजी कार्यभार छोडेर गएको होइन, उहाँ आएर अहिले टाइ लाएर हिँड्न थाल्नु भएको छ नि। भनेको चाहिँ अब तङ्ग्रिन पाएँ भने संसद पुनर्स्थापना भइहाल्यो भने त ठुलो दलको हिसाबले प्रधानमन्त्री हुन्छु भन्ने नै परिसक्यो, अब भयो, अब
कार्यभार दिइसकेको मान्छे,
दिइसकेको मान्छेलाई पनि। भनेपछि त मतलब पुराना दलहरू सुध्रिन्छन् भन्नेमा त मेरो छँदै छैन। कुरा के हो भने एजेन्डामा हामी नजाने हो भने, अवधारणामा हामी नजाने हो भने चाहिँ होइन, नेपाली समाज यही तरिकाबाट, यही सङ्क्रमण, यही खालको तरलता, यही खालको अराजकताकै निरन्तरतामा जान्छ। 2-4 महिना चुनावमा एउटा मान्छे आउँछ, यसो हिरो जस्तो बन्छ होइन, अर्को मान्छे आउँछ भिलेन जस्तो बन्छ होइन, यस्तो हुन्छ। तर यसले चाहिँ नेपाली समाजलाई अगाडि लान चाहिँ सक्दैन।
त्यो लैजाने सूत्र के हो त? त्यसो
लैजाने सूत्र भनेको एजेन्डा नै हो। एजेन्डा भनेको अहिले पनि
एजेन्डा त फेरि छ त, कङ्ग्रेसको छ, एमालेको छ, अहिलेको नेपाली कम्युनिस्ट पार्टीको छ, अन्य दलहरूको छ, कागजमा त छ नि सर।
उहाँहरूको एजेन्डै भएन कि यहाँ त छैन, कागजमा पनि छैन। यहाँ उहाँ यही त हाम्रो एउटा, हामीलाई यहाँ दुईवटा कुरा हामीलाई भ्रम छ कि एउटा चाहिँ व्यवस्था फेरियो अवस्था फेरिएन भन्ने नारा आयो, यो नै गलत। यहाँ कुनै व्यवस्था अर्थ राजनैतिक हिसाबले फेरिएको होइन, राजनैतिक सत्ताको हिसाबले सरकारको संरचना फेरिएको हो होइन। किनकि पञ्चायतले पनि नेपालमा नवउदारवाद ल्यायो। त्यसपछि नेपालको राष्ट्र के अरे औद्योगिक उद्योग भनेकोहरू सबै धराशायी हुँदै गयो पञ्चायतले ल्याएको नवउदारवाद। त्यही नवउदारवादी आर्थिक परियोजनामा त्यसपछि आएको हो नि त जाइका, वर्ल्ड ब्याङ्क होइन, एसियन डेभलपमेन्ट ब्याङ्क होइन, त्यसो युएसएआइडी लगायतका अन्तर्राष्ट्रिय फन्डहरू र अन्तर्राष्ट्रिय ब्याङ्कहरूले नेपाललाई कल्याण गरिदिन्छु भनेर आएको हो नि त। त्यो आर्थिक परियोजनामा नारायणजी संसारमा अमेरिकाले दान गरेर बनेको मलाई एउटा मुलुक देखाइदिनुहोस् त।
हिजो मात्रै त्यो चर्चा भएको थियो कि।
एउटा मुलुक छ अमेरिकाले बनाइदिएर बनेको मुलुक, त्यसको नाम हो इजरायल।
होइन, त्यो इजरायल भन्ने देशै थिएन, देशै थिएन, नयाँ देश बनाइदियो। बनाएको देश चाहिँ अब अहिले इजरायलको उदाहरण दिने गरिन्छ। तर इजरायल कस्तो छ भनेर तपाईँले एकचोटि प्यालेस्टाइनलाई सोध्नुहोस्, इरानलाई सोधिदिनुहोस् र तपाईँले टर्कीलाई सोधिदिनुहोस्,
त्यो त अहिले देखिराखेको छ नि।
देखिराखेको छ नि त। भनेपछि त दान गरेर दानबाट कुनै देश बन्ने त रहन्छ, तर यो भिख मागेर होइन, अनि मागेको भिखको पखेटा ओढेर पखेटाले स्वतन्त्रताको आकाशमा कहाँ उड्न सकिन्छ? सकिँदैन, यो सम्भव छैन। भनेपछि पञ्चायतले पनि त्यही परियोजना ल्यायो, काङ्ग्रेस एमाले र प्रचण्डवाला माओवादीले पनि त्यही ल्यायो, अहिले नयाँ आएका साथीहरूको पनि त्यही छ।
बहुदलले पनि त्यही ल्यायो,
भनेपछि कागजमा पनि छैन नवोदारवादको विकल्पको नयाँ परियोजना, र नवोदारवादले नेपाललाई ध्वस्त बनाउँछ।
भएको यही हो।
म जुनसुकै नेपालका अर्थशास्त्री साथीहरूसँग, काङ्ग्रेसका साथीहरूसँग, एमालेका साथीहरूसँग, माओवादीका प्रचण्ड नेतृत्वको पार्टीका साथीहरूसँग र नयाँ आएका साथीहरूसँग यदि आउनुहुन्छ तपाईँ नवोदारवादको डिफेन्स गर्न भने म घन्टौँ बहस गर्न तयार। नेपाल बिग्रेको मुख्य जड अर्थ राजनैतिक कारण चाहिँ नवोदारवाद। यो कसैको डकुमेन्टमा छैन नवोदारवाद खारेज गर्नुपर्छ भन्ने, त्यसको कुनै परियोजना छैन।
त्यसो भए नव उदारवादको विषयमा अलिकता केही पहिला पनि चर्चा भएको थियो, तर दलहरूले यसलाई किन बुझ्न सकेनन् त्यसो भए?
किनकि उहाँहरूको चाहिँ अब उहाँहरूलाई बुझ्नै जरुरी भएन कि उहाँहरू चाहिँ दलाल पुँजीवादी सत्ताबाट सरकारमा पुग्नुभयो। सरकारमा पुगिसकेपछि उहाँहरूको जिन्दगानी, उहाँहरूको दैनिकी होइन, उहाँहरूको चाहिँ एउटा पुँजीपतिको बराबरको हुने भयो होइन त,
त्यसको आसेपासेको पनि हुने भयो।
हुने भइहाल्यो होइन, हुने भइहाल्यो। भइसकेपछि त उहाँहरूलाई बुझ्न जरुरी नै भएन। मैले अघि नै भने नयाँ आएका साथीहरूको पार्टी कार्यालय हेर्नु नि तपाईँ, कहाँबाट आयो त्यो होइन। मलाई ठ्याक्कै अहिले मैले तपाईँलाई भन्न सकेँ कि सकिनँ, अहिलेको सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण बुझाएको छन् कि छैनन् भन्नु त?
त्यो त मैले थाहा पाएको छैन।
कति महिना भयो त?
भदौको 25-26 देखि अहिलेसम्म भयो भनेको सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, गुड गभर्नेन्सको कुरा।
अनि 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 कुरा सामान्य पुँजीवादी नर्म्सको कुरा कि सामान्य यो व्यवस्थाको नर्म्सको कुरा पनि उहाँहरू भनेपछि त यो तरिकाबाट होइन, दलाल पुँजीवादी अर्थ प्रणाली, नवउदारवादी अर्थ प्रणालीबाट जान खोजेर नेपाली समाज जाँदैन अगाडि।
त्यसो भए अहिलेको परिवेशलाई बताइदिनुहोस्। जेनजीका केही युवाहरू, केही समूहले भन्छन् प्रधानमन्त्री छोड्नुहोस्, हामीलाई साह्रै अप्ठ्यारो भयो भनेर हिजो प्रधानमन्त्री बोलिराख्नु भएको छ। यता निर्वाचनको तयारी छ, यता संसद पुनर्स्थापनाको कुरा छ, अनि सँगसँगै यो आन्दोलन र यो अन्तरिम सरकार ढालेर अर्को सरकार बनाएर त्यसपछि चाहिँ बल्ल निर्वाचनमा जाउँ भन्ने कुरा छ। भनेको यो गन्जागोलबाट निस्कने उपाय तपाईँले अघि भन्नुभयो कि सर्वदलीय बैठक बसौँ, होइन? यो त अहिले सम्भव छैन, दलहरू बीच छलफल भइराखेको छ, यो बैठकको त कुरै आएको छैन। अब भनेपछि हामी कतातिर जान्छौँ त्यसो भए?
होइन, जानै कता पर्छ भन्नुहुन्छ भने अहिलेको सामाजिक आर्थिक अन्तर्विरोधलाई हल गर्नुको निम्ति नयाँ संविधान निर्माणको दिशातिर जानुपर्छ, यदि हामीले यहीँबाट हल गर्न खोज्ने हो भने, होइन, हल गर्न खोज्ने हो भने। अब रह्यो कुरा सुशीला कार्कीजीको कुरा। अब जेनजी साथीहरूलाई, धेरै साथीहरूलाई, जेनजीहरूलाई सुशीला कार्कीजीको नाम खास थाहा थिएन। त्यसमा भएका केही पछि नेता बनेका साथीहरूले सुन्नुभएको थियो होला, उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, चर्चित महिला नै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने भन्ने एजेन्डै थिएन। यहाँ भइदियो के त भन्नुहुन्छ भने जेनजी विद्रोह चाहिँ कसैको पनि स्क्रिप्टेड भएन के,
स्वतः स्फूर्त भयो।
होइन, मूल पक्ष त स्वतस्फूर्त हो। अब त्यसलाई हाइज्याक गर्ने र स्क्रिप्टेड बनाउने काम चाहिँ भयो होइन, त्यो सेनामा जा भन्यो एउटाले, त्यो चाहिँ स्क्रिप्टेड हो, बुझ्नुभयो नि। तर उसलाई पनि त्यो जेनजी विद्रोह त्यत्रो हुन्छ भन्ने थाहा पाएको भए होइन, जेलबाट आउने साथीलाई पनि थाहा पाएको भए, उसलाई पनि थाहा पाएको भए, केपी ओलीलाई नै थाहा पाएको भए पनि होइन, केपी ओलीलाई पनि त्यस्तो हुन्छ र हेलिकप्टरमा चढेर भाग्नुपर्छ भन्ने थाहा पाएको भए होइन, प्रचण्डजीलाई पनि संसद भवनभित्रबाट नै कहाँ छ ब्यारेक भन्दै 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 हतारिँदै जानुपर्छ भन्ने थाहा पाएको भए, शेरबहादुरजीको त हामीले देख्यौँ, त्यस्तो अवस्था उहाँहरूलाई थाहा भएको भए या जसले आयोजना गर्नु भनेर गरे उनीहरूलाई थाहा भएको भए त जेनजी विद्रोहको बेलामा नै त्यो विद्रोहले एउटा निश्चित पोलिटिकल निकास या निश्चित प्रतिगमनको यात्रा तय हुन्थ्यो कि। त्यो कचल्टी हो क्या, त्यो कसैको पनि स्क्रिप्टमा थिएन होइन। एकैचोटि भुइँचालो आएपछि मान्छे हस्याङ फस्याङ गरेर कहाँ जाने कहाँ जाने हुन्छ नि, ठ्याक्कै त्यस्तो भयो क्या त्यहाँनिर।
त्यो कचल्टिएको चिजलाई अब ट्र्याकमा ल्याउनु पर्यो नि त।
अब ट्र्याकमा ल्याउनलाई चाहिँ, कचल्टिएको चिजलाई ट्र्याकमा ल्याउनलाई त तपाईँको एक त पुराना संसदवादी पार्टीहरूको जे रवैया छ त्यसले ट्र्याकमा आउने देखिएन,
भनेको त्यसले ल्याउने देखिएन कि?
ल्याउने पनि देखिएन, आउने पनि देखिएन। किनभने उहाँहरू के हो त भन्दाखेरि उहाँहरू फेरिन, बदलिन, सच्चिन तयार हुनुभयो होइन।
ओके, सच्चिन। ओ,
भनेपछि त्यो तिनवटा पार्टीबाट अब तपाईँले अपेक्षा गर्न पाउनुहुन्छ त?
तर प्रचण्डजीले त जेनजी भनेको चाहिँ मेरा हुन्, मैले पहिल्यैदेखि समर्थन गरेको, जे गरे ठिक गरे भन्नुहुन्छ फेरि।
त्यही गरेको त्यही ठिक भने त कम्तीमा त्यो प्रक्रियामा आफू पनि त सामेल हुनु पऱ्यो नि त होइन। उहाँहरूले त कम्तीमा जेनजी विद्रोहले पुस्तान्तरणको कुरा त गरेको थियो। म पुस्तान्तरणमा विश्वास गर्दिनँ। म यो तिनवटा पार्टीका सेकेन्ड तहका नेता पनि थर्ड तहका नेता पनि उस्तै देख्छु, म पहिलो तहको नेता जस्तै देख्छु होइन।
तर सोच त पुस्तान्तरण हुनु पर्यो नि।
तर कम्तीमा त्यहाँ थियो नि त, त्यो पनि उहाँहरू कोही तयार हुनु भएन नि त। मै हुँ होइन, म भएन भने त कहाँ हुन्छ, म भएँ भने जेनजी पनि हुन्छ, म भएन भने जेनजी पनि हुँदैन भन्ने छ सबैको। त्यो उहाँहरूबाट सम्भव छैन होइन, र नयाँ भनिएकाहरूबाट अब झन् सम्भव छैन। र अब तपाईँले भनेको जो कुरा छ के हुन्छ त यसो हो भने भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा नारायणजी नेपाली समाज निकै पेचिलो अवस्थामा छ होइन, निकै पेचिलो अवस्थामा छ। एकातिर पपुल्यारिजमवाला पोलिटिक्स चलिरहेको छ। हामीले पपुल्यारिजमवाला पोलिटिक्समा तिनवटा नेतालाई हेरे हुन्छ, अन्तर्राष्ट्रिय नेताहरू, अन्तर्राष्ट्रिय के भन्ने हाम्रो देशभन्दा बाहिरको नेताहरू, एउटा ट्रम्प, अर्को जेलेन्स्की र अर्को मोदी।
पपुलरिजमको पोलिटिक्स।
पपुल्यारिजमवाला पोलिटिक्समा होइन। ट्रम्प कसरी आयो हामी सबैलाई थाहा छ,
ओके, त्यसो भए नेपालको पोलिटिक्समा पपुलरिजमको पोलिटिक्स कतापट्टिबाट छ?
यही त म भन्दैछु त। ट्रम्प कसरी आयो हामीलाई थाहा छ होइन। कसरी आयो ट्रम्प भन्दाखेरि चाहिँ एउटा धनाढ्य मान्छे होइन, एउटा अतिवादी मान्छे ऊ आयो पोलिटिक्समा होइन। उसले मिडिया लियो, अनेक अनेक चाहिँ सोसियल साइटहरू लियो। अहिले पनि तपाईँको चाहिँ एलन मस्कसँगको साझेदारीमा जितेको भन्ने छ नि त। यता जेलेन्स्की कलाकार थिए, राजनीति केही पनि थिएन, कमेडियन थिए।
कमेडियन भन्नुहोस् न।
एउटा टेलिफिल्ममा अफर आयो, गए, जिते, 70% भोट ल्याए, त्यसपछि जेलेन्स्की भए। मोदीजी आउँदाखेरि त हामी सबैलाई थाहा छ यहाँ नजिकै होइन, यति आतल लाएर आयो उनले होइन, 100 जनालाई भाषण तयार गर्न लाउँथे। पपुल्यारिजम 15 वर्षमा मोदीजी आएपछि इन्डिया के भयो, के भयो इन्डिया? भनेपछि पपुल्यारिजमवाला पोलिटिक्सले दुईवटा तिनवटा अतिमा लाँदो रहेछ नि त। एउटा या त जेलेन्स्की जस्तो कुनै तपाईँको साम्राज्यवादी देशको चाहिँ पपेट बनाइदिने र होइन, त्यहाँ मान्छे त्यत्रा मरिरहेको छ, उनलाई कुनै बालै छैन हेर्नु, युद्धको एउटा क्रीडास्थल बनाउने एउटा। अर्को चाहिँ पपुल्यारिजमले के गर्दो रहेछ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै तपाईँको चाहिँ कर्पोरेट हाउसहरूको कब्जामा इकोनोमी छ। अहिले भारतको इकोनोमी चाहिँ मोदी आइसकेपछि निश्चित व्यक्तिहरूको या निश्चित कम्पनीहरूको पकडमा गयो होइन, भनेपछि त्यहीँ लिएर जाँदो रहेछ।
व्यक्तिहरूको पकडमा छ।
र ट्रम्पकै हेर्दाखेरि पनि चाहिँ होइन त्यो निर्ममता होइन, त्यो कठोरता होइन, भनेपछि यो सबै हिसाबले हेर्दाखेरि चाहिँ नेपालको पपुल्यारिजमले पनि त्यही लान देखिन्छ। र त्यो पपुल्यारिजमको चाहिँ त्यहाँ लान्छ भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दाखेरि म भइनँ भने हुँदैन भन्छ क्या यो पपुल्यारिजमले
त्यो पपुलरिजमको पोलिटिक्स गर्नेको क्रेडिट अहिले कहाँ जान्छ? केपी ओलीमा जान्छ, प्रचण्डमा जान्छ, कङ्ग्रेसमा जान्छ, अथवा नव उदाएका आफूलाई वैकल्पिक शक्ति ठान्नेतिर जान्छ, कतातिर जान्छ?
होइन। मेरो विचारमा चाहिँ बावाला जो पोलिटिक्स थियो नि केपी ओलीको, बा के राष्ट्रिय बा भन्ने थियो नि, अनि यो चुच्चे नक्सावाला जुन त्यो करिस्मेटिक थियो नि, त्यो चाहिँ पपुल्यारिजम नै थियो।
अह अह
यद्यपि केपी ओली सङ्घर्षबाटै आएका नेता हुन् होइन, प्रचण्डको चाहिँ तपाईँको अब सङ्घर्षबाट स्ट्रगलबाट आएका नेता हुन् होइन, त्यस कारण पपुल्यारिजम त उनलाई जरुरी थिएन। किनभने 64 साल, 65 साल, 70 सालसम्म यस्तो थियो होइन, खुला मञ्च आफै भरिन्थ्यो कि
प्रचण्ड आयो भनेपछि
आयो भनेपछि होइन, त्यो चाहिँ विद्रोहबाटै आएको हो। यद्यपि लिडरसिपको जुन सेन्ट्रलाइजेसनवाला जो कुरा छ नि, त्यो चाहिँ त्यसले चाहिँ मान्छेलाई टेररिस्ट बनाउँदो रहेछ, पपुल्यारिस्ट नै बनाउन खोज्दो रहेछ। भनेको यो पिरामिडवाला जो जनवादी केन्द्रीयतावाला कम्युनिस्टको र काङ्ग्रेसको चाहिँ यो सेन्ट्रलाइजवाला होइन, निर्वाचित भएर जित्ने कि अध्यक्ष भएपछि पावरफुल हुने भने यो पोलिटिक्सले त त्यहीँ लाँदो रहेछ अन्तत होइन।
पावरफुल हो नि।
तर नेपालमा पछिल्लो चरणमा आएको पपुल्यारिजमवाला पोलिटिक्स चाहिँ त्यहाँभन्दा होइन, यद्यपि केपी ओलीको बा पनि पपुल्यारिजमकै एउटा तरिका हो त्यो मोडल हो त्यो, तर त्योभन्दा अर्को मोडलमा चाहिँ रविजी र बालेनजीको पोलिटिक्स देखिन्छ अहिले चाहिँ, किनकि उहाँहरूको चाहिँ राजनीतिक सङ्घर्षको हिस्ट्री पनि छैन, राजनीतिक सङ्घर्षलाई उहाँहरूले अपमान गर्नुहुन्छ, विचार भनेको चाहिँ त्यसलाई बायस गर्न खोज्नुहुन्छ होइन, र सकेसम्म मान्छेसँग हात मिलाउन पनि तयार हुनुहुन्न उहाँहरू होइन।
अहिले अह
अर्को कोही मान्छे आयो भने नहाँसिदिने पनि के, अथवा नहेरिदिने होइन, र म हुँ भन्ने। र अहिले आइसकेपछि त त्यो चाहिँ त्यसको चाहिँ एउटा क्लाइमेक्स चरण आएको छ
तर ग्रास रुटदेखि माथिसम्मै उहाँहरूकै चर्चा हुन्छ अहिले, किन त्यसो भए?
होइन। मैले अघि नै भने नि तपाईँको, त्यस्तो हुनसक्छ हिस्ट्रीमा। मोदीजीको चर्चा इन्डियामा कति थियो, संसारमा कति थियो भनेको होइन, त्यो लेभलको कुरा नगरौँ अहिले होइन। पपुलारिजमले लाने नै त्यही हो नि होइन। जुन देशमा उत्पादन छैन, आत्मनिर्भरता छैन, त्यो देशको जनताले पनि पपुलारिजमवाला पोलिटिक्सलाई अलिअलि रुचाउँदो रहेछ।
त्यसो भए अहिलेको परिवेशमा बालेन र रवि पपुलारिजमको पोलिटिक्स गरिराख्नु भएको छ, पुराना दलहरूको के हो त त्यसो भए?
उहाँहरूको बालेन र रविजीको जन्मको कारण चाहिँ पुरानो दल हो होइन, पुराना दलहरू नै हुन् होइन। उहाँहरूले चाहेर उहाँहरू आउने चाहिँ होइन, तर उहाँहरूले अहिले गरेको चाहिँ स्वाभाविक रूपमा पपुलारिजमकै पोलिटिक्स हो। यसमा केही दायाँ बायाँ गर्नुपर्ने कुरै छैन नि। अरू रहेको कुरा पुराना दलहरूको बारेमा त मैले अघि नै भने, पुराना दलहरूलाई त किन हामीले आकलन गर्नु पऱ्यो र पछिल्लो 20-30 वर्ष हेरे पुग्छ।
ओके, यो सबै चिजलाई हेर्दाखेरि पपुलारिजमको पोलिटिक्सदेखि लिएर हरेक चिज हेर्दै गर्दाखेरि त्यो लत लागेका जनतालाई केही भन्नु छ तपाईँले?
जनता मात्रै होइन, म चाहिँ राजनीतिप्रति रुचि हुने सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई होइन, सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एकपटक यो संसदीय व्यवस्था, चुनावको चक्र, यो घनचक्करबाट अलिकति यसको कम्फर्ट जोनबाट अलिक पर गएर लिडरसिप सिस्टमकै बारेमा हामी छलफल गरौँ। हामीले धेरै नेताहरू छान्यौँ, नेताहरू बनायौँ। मलाई त कुनै पनि नेतामा केन्द्रित भएर बहस गर्नै छैन होइन। हामी हाम्रै देशमा पनि समुदाय नै नेता भएको हामीसँग कल्चर छ, अहिले पनि छ। तपाईँ मनाङ र मुस्ताङमा जानुभयो भने अदालतमा मुद्दा नै जाँदैन, त्यहीँको कम्युनिटीले हल गर्छ त्यहाँको झगडा, त्यहाँको अन्तर्विरोध। हामीसँग त्यो अभ्यास पनि छ। हामीसँग सामूहिकताको अभ्यासको हेर्नुहुन्छ भने हामीसँग नेवा समुदायभित्र होइन भएको जुन गुठी प्रणाली छ होइन, यद्यपि त्यो अहिले ध्वस्त हुँदै गएको छ होइन। थारू कम्युनिटीभित्र भएको बटगर प्रणाली छ होइन, र तपाईँको चाहिँ थकालीभित्र भएको जुन चाहिँ आफ्नो कम्युनिटीलाई बचाउनको निम्ति जुन भकारी कल्चर छ, भनेको हामीसँग सामूहिक नेता बन्ने, सामूहिक उत्पादनमा जाने र सामूहिक समाज निर्माण गर्ने कल्चर पहिलादेखि नै रहेछ। हामी त्यहाँ खोजी गरौँ।
त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा आइराखेको छ नि, भनेको त्यसलाई संशोधन गरेर बरु एकल निर्णय त्यो लत लागेका जनतालाई गरायो भने उपयुक्त हुन्छ
प्रत्यक्ष निर्वाचित कार्यकारी त झन् घातक छ नेपालको सन्दर्भमा।
किन?
प्रत्यक्ष पोलिटिक्स भएको ठाउँ, के अरे यो खालको उत्पादनमा नभएको, पपुल्यारिजमवाला पोलिटिक्स हाबी भएको होइन। हामीले कुनै बेला प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका थियौँ। कुन बेला भनेका थियौँ त भन्दाखेरि 62-63 सालको जनआन्दोलनको उभार थियो। नेपाल चाहिँ, नेपाली समाज चाहिँ सङ्घीयता मार्फत सिंहदरबार चाहिँ गाउँ गाउँमा पुर्याउने भन्ने एउटा ठुलो लहर थियो। त्यो लहरको बिचमा त्यो विद्रोह, सङ्घर्ष होइन, र त्यो जनताको एजेन्डा सहित माओवादी आन्दोलन आएको थियो र त्यसको लिडरसिप चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीबाट आउँछ र निश्चित अवधिसम्म त्यो परिवर्तनको एजेन्डाले चाहिँ स्मुथली जान पाउँछ भन्ने अन्तर्गत आएको थियो कुनै बेला। आजको कुरा गर्नुहुन्छ भने त म ठ्याक्कै नाम लिएर कुरा गर्दिनँ भन्दा भन्दै पनि तपाईँलाई म आज नाम लिएर कुरा गर्छु। यही तरिकाबाट जाने हो भने होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा कसले जित्ला एकचोटि नारायणजी कल्पना गरौँ न,
त्यही पपुलारिजमको पोलिटिक्स गर्नेले जित्छ।
गर्नेले जित्छ होइन, स्वाभाविक जित्छ। किनभने यो भाइरलिजम र पपुल्यारिजममा होइन नेता को भइराखेको छ है, अनि कलाकार को भइराखेको छ, गायक को भइराखेको छ, पत्रकार को भइराखेको छ होइन, सङ्गीतकार को भइराखेको छ, हेर्नुहोस् है त अहिले भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई ठिक ट्रेनमा लाँदैन, ठिक ट्र्याकमा लाँदैन।
ओके, ठिक ट्र्याकमा लाँदैन, यो सबै चिज भइराखेको छ, गडबड भइरहेछ, जियो पोलिटिक्सको कुरा पनि तपाईँ गर्नुभयो, यी सबैले गर्दाखेरि देश एकदमै अप्ठ्यारो स्थितिमा छ। लत लागेका जनतालाई यो कुराको अनुभव छ या छैन? अब यो भन्दै गर्दाखेरि जनतालाई गाली गरेको होइन, यही परिवेश भयो भने ब्याक टु जाउँ भयो मोनार्की, यो भएन उसलाई पनि सहभागी गराउँ भयो, यसरी त देश रहँदैन भन्ने चर्चा पनि अहिले चलिराखेको छ। यसलाई कसरी बुझ्छ?
तिनवटा अतिको खतरामा छ देश, तिनवटा अतिको खतरामा छ। एउटा चाहिँ नेपालमा अहिले एउटा हिसाबले म्यानमार र पाकिस्तानको जस्तो होइन, त्यो त्यस्तो त त्यो मोडल त नभनौँ, त्यसको अलिअलि राग के हरक के भनेको सैन्य शासनको हरक अहिले छ नेपालमा के।
त्यो मोडेलको
पुलिस प्रहरी प्रशासन चाहिँ नेपालमा मनोबल गिरेको छ, कर्मचारी तन्त्रको त अहिले नेपालमा त्यो नेपो किड्सवाला अभियानले त अब हाम्रो के हुन्छ भन्ने छ कि भइहाल्यो। पोलिटिकल पार्टीहरूको त गभर्मेन्ट नै छैन, सकिहाल्यो। भनेपछि अहिले चाहिँ के छ त अहिले भन्दाखेरि स्याडोमा, छायामा अहिले पनि अलिअलि सेना छ। त्यसले गर्दाखेरि चाहिँ असाध्यै कचल्टियो यो राजनीति, असाध्यै कचल्टियो, यता पनि जान सकेन उता पनि जान सकेन भने चाहिँ निकास या सामान्य जेनजी विद्रोहको एजेन्डालाई पनि यसले हल गर्नेतिर गएन भने चुनाव भए पनि चुनाव नभए पनि नेपाली समाज चाहिँ त्यो सेना हैन र एकछिनमा जान सक्ने झिनो सम्भावना छ।
भनेको निकास निकाल्न सकेन, भनेको सेना आउन सक्ने सम्भावना
सेना अथवा राज के अरे तपाईँले भनेको दरबार आउन सक्ने झिनो सम्भावना छ। तर त्यो चाहिँ किन छैन भन्नुहुन्छ भने झिनो सम्भावना मैले किन भने त भन्दाखेरि राजनीतिको जुन मूल ट्रेन्ड छ नि नेपालको राजनीतिक प्रवृत्तिको, त्यो ट्रेन्ड चाहिँ त्यहाँ छैन एउटा। तर यो पपुलरिजमवाला पोलिटिक्सको चाहिँ भर छैन कि यसले अहिलेसम्म पनि राजतन्त्र मुर्दाबाद भन्दैन यसले,
भन्दैन।
होइन भन्दैन, यसले चुपचाप छ, यो मौन छ यो। एउटा झिनो सम्भावना त्यो छ एउटा। दोस्रो चाहिँ ठ्याक्कै युक्रेनको जस्तो यही पपुलरिजमको माहौलमा चाहिँ एउटा नयाँ कुनै एउटा चाहिँ जेलेन्स्कीहरू आउने निर्वाचित भएर र नेपाली समाज चाहिँ पुरै तपाईँको चाहिँ क्रीडा स्तरमा जान सक्ने दोस्रो खतरा पनि छ। तेस्रो खतरा चाहिँ फेरि चुनाव हुने, चुनावबाट चाहिँ बहुमत नआउने। हेर्नुहोस् है त, काङ्ग्रेस एमाले माओवादीको पनि भोट त अलिअलि आइहाल्छ, निश्चित भोट त आउँछ नि त, त्रिशङ्कु नै हुने, नयाँहरूको पनि आइहाल्छ, बहुमत पनि नपुग्ने।
त्रिशङ्कु नै हुने,
कसैको बहुमत पुगेछ भने पनि गिरिजाप्रसाद कोइरालाको पालामा हैन कृष्णप्रसाद भट्टराईको बहुमतको सरकार ढालिदियो कि उसले, एउटै पार्टीको एक माने सरकार भन्छ नि त्यो, एक माने भन्ने, एक माने सरकार एउटै पार्टीको सरकार पनि ढालिदियो भने कोही मान्छे कुनै पार्टीको एब्सोल्युट मेजोरिटी आएछ भने पनि त्यो पनि ढल्ने र फेरि अर्को 2 वर्षमा 1 वर्षमा चुनाव हुने, यही खालको।
एक मुना सरकार।
किनकि यो संसदवादले हुने त त्यस्तै हो। फेरि
त्यसो भए यी तीन चिज मध्ये के होला जस्तो लाग्छ?
मेरो विचारमा यो तिनटै चिज हुनुहुन्न होइन, के होला भनेर हामी किन अनुमान गर्ने अहिले होइन। मोनार्कीको कुरा कल्पना त गर्दै नगरौँ, त्यो सम्भवै छैन होइन।
किन
होइन त्यहाँ त्यो हामीले कल्पना गर्ने कुरा होइन।
यस्तै भयो भने त किन सम्भावना छैन सर?
मैले भने त्यो झिनो झिनो सम्भावना छ त्यो, तर त्यसको अहिले हामीले किन कल्पना गर्ने, जबकि जुन कुरा बेठिक छ, जुन कुरा गलत छ, जुन इतिहासलाई पछाडि फर्काउने परियोजना छ, त्यो त हामी त्यसको त हामी खिलाफै लाग्छौँ नि। एउटा अगाडि बढ्ने परियोजनामा चाहिँ मैले अघि नै भने कि जेनजी विद्रोह, माओवादी जनयुद्ध, जनआन्दोलन होइन, र अहिले भन्दाखेरि त तिनवटा जेनेरेसन छ कि नारायणजी, XYZ भन्छौँ कि, अब जेनेरेसनकै कुरा आइरहेछ नि त, एउटा आउँदैछ उसको पनि छ होइन।
त्यसो भए अगाडि बढ्ने परियोजना के त? अल्फा बिटा पनि छ।
भनेपछि एउटा जेनेरेसनले 36 सालको आन्दोलन गर्यो होइन, 28 र 36को, अर्को जेनेरेसनले तपाईँको 46को आन्दोलन गर्यो, अर्को जेनेरेसनले जनयुद्ध र 62-63 सालको जनआन्दोलन र तपाईँको मधेस आन्दोलन गर्यो कि, र एउटा जेनजी पुस्ताले यो गर्यो। भनेपछि यो तिनटै पुस्ताकोले गरेको सङ्घर्षको एजेन्डाहरूलाई हामीले टेबल गर्नु पर्यो कि त्यस्तो राजनैतिक सम्मेलनको चाहिँ परिकल्पनामा हामी जानुपर्छ।
त्यसो भए यहाँ 46को आन्दोलन गरेको, 36को आन्दोलन गरेको, 62 63को आन्दोलन गरेको र जेनजी आन्दोलन गरेको। अब पर्खनुहोस् है, यो 3-4 पुस्ताको जुन फ्युजन छ नि, यो फ्युजनमा हाबी त पहिलो पुस्तै भइराखेको छ।
हो अब त पहिलो पुस्ता त अब हुँदैन, किन हुन्छ र, अब जेनजी आइसकेको छ, अल्फा आउँदैछ होइन।
तपाईँ हुँदैन भन्नुहुन्छ, पार्टी त लिएको छ नि त।
बुझेँ, हेर्नुहोस् यो त एउटा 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 चुनाव एउटा अवधिपछि स्वतः जान्छ नि यो त होइन। त्यसले गर्दाखेरि अहिले हामीले यो तिनटै विद्रोहका सकारात्मक कुराहरूलाई सिङ्क्रोनाइज गरौँ, हामी यतातिर लागौँ भन्ने
त्यसो भए पपुलरिजमको पोलिटिक्समा जेनजी उत्पादन हुने डर तपाईँले भन्नुभयो, एउटा मोनार्की आउन सक्दैन तर सेनाको केही सम्भावना छ होइन।
छ छ छ
त्यसो भए जेलेन्स्की आयो भने यो हुन्छ, युक्रेन हुन्छ, उसले त बुझिराखेको छ त युक्रेन के भइराखेको छ। जेलेन्स्की भन्दा फरक भएर आइदियो भने त्यसले त राम्रै गर्छ त।
मैले अघि नै भने नि, त्योसँग जोसँग वैचारिकी नै प्रश्न छैन त्यो त जेलेन्स्की नै हुने हो नि। र अर्को पनि नारायणजी, अर्को पनि छ कि जेनजीहरूबाटै जेनजी आन्दोलनमाथि हाइज्याक हुने के, यो संसारकै नियम हो कि विद्रोह र नियमको। माओवादी आन्दोलनको हाइज्याक कसले गर्यो? माओवादी नेताहरूले गर्यो नि त, होइन र भनेको। रसियाको समाजवाद कसले ढाल्यो?
त्यहीका नेताले ढाले
त्यहीँको कम्युनिस्ट नेताहरूले ढाल्यो नि। चिनको समाजवाद कसले ढाल्यो? भनेपछि हरेक विद्रोहहरू के हुन्छ भने क्रान्ति प्रतिक्रान्तिमा बदलिन्छ भन्छ कि, क्रान्ति प्रतिक्रान्तिमा बदलिन्छ भन्छ कि
भनेको अहिले नेपालको अभ्यास सुरुदेखिको यस्तै छ।
होइन। होइन, संसारभरिको अभ्यास यो छ, तर ठिक ढङ्गले अगाडि लगेन भने त विभिन्न खालका नकारात्मकतातिर जान्छ होइन। जेनजीलाई चाहिँ जेनजी, सुदन गुरुङजी जेनजी हो त, उहाँ जेनजीको नेता भइरहनु भएको छ अहिले। भनेपछि जेनजी भित्रैबाट पनि यस्तो नेता बन्न सक्ने खतरा हुन्छ जसले जेनजी विद्रोहलाई हाइज्याक गर्छ।
यो त संसारभरिकै विद्रोह र क्रान्तिमा यस्तो भइराखेको छ। त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ तिनटै पुस्ताको एजेन्डामा जाउँ, हामी तिनटै पुस्ताको एजेन्डामा जाउँ, त्यहाँबाट मात्रै हल हुन्छ। र चुनावको रटानबाट, चुनावको चाहिँ बहसबाट हुनेवाला केही छैन। करोडपति नभइकन चुनाव जितिन्न नारायणजी, होइन? अब त अरबपति नै हुनु पर्यो, किनकि अब त वडा अध्यक्ष पनि करोडपति नभइकन जितिन्न भनेपछि त अब अरबपतिहरूले जित्ने चुनावबाट होइन नेपाली समाजको परिवर्तनको अपेक्षा राख्नु भनेको त यो त बालुवामा पानी हाल्नुको मात्रै कुरा।
तपाईँको कुराले म केही कुरा पोजिटिभ पनि भएँ, सकारात्मक पनि भएँ, दर्शकहरू पनि हुनुभयो, तर केही कुरामा चाहिँ मैले त्रासको भाव पनि देखेँ। यसलाई आम जनताले बुझ्ने भाषामा वैज्ञानिक समाजवादी पार्टी नेपालको नेताको तर्फबाट बताइदिनुहोस्। तपाईँ अति स्पष्ट बोल्नुहुन्छ, सिद्धान्तमा टेकेर बोल्नुहुन्छ। अहिले हामी जति पनि कुरा गऱ्यौँ नि, अब दलहरू बीचमा भएको आन्तरिक विवाद त्यसलाई छोडिदिउँ र सरकारले चाल्न खोजेको कदमलाई आधार मानेर दलहरूको भूमिकालाई लिएर आम दर्शक, आम जनतालाई के भन्नुहुन्छ?
मेरो चाहिँ बहसलाई नयाँ सिराबाट म एकदम त्रासमा पनि छैन, होइन? तपाईँले मलाई सोध्नुहुन्छ भने म आशावादितामै छु, किनकि जेन्जी विद्रोहपछि चाहिँ सबैभन्दा बढी आशावादिता भएको मान्छेहरूमध्येमा म पनि पर्छु, म आफूलाई राख्छु। मलाई किन त्यो जेन्जी विद्रोहपछि आशावादिता आइराखेको छ भन्नुहुन्छ भने यहाँ त्यो जेन्जी पुस्तालाई चाहिँ कसरी ट्रिट गरिएको थियो भने नि, यो तपाईँले अघि भनेको पुरानाहरूले यिनीहरू चाहिँ राजनीतिलाई यिनीहरूलाई थाहै छैन, देशको मतलबै छैन, विदेश जान मात्रै खोजेका छन्, यिनीहरूको भिसाभन्दा बाहेक अर्को कुनै छैन, होइन भनेर त्यो पुस्तालाई, त्यो युवा पुस्तालाई के गङ्गालाल, होइन, गङ्गालाल, खुदिराम, होइन, हामी पढ्थ्यौँ नि त, भनेपछि चिनिया काजी, त्यो पुस्तालाई चाहिँ पुरै ह्यारेस गर्ने काम भइरहेको थियो। तर जेन्जीहरूले देखाइदिए हामी पोलिटिक्समा रुचि छौँ। र नारायणजी आज के होला चुनावमा त्यो छोडिदिनुहोस्, जति पनि जेन्जीहरू सडकमा आएका छन् नि उनीहरूको दिमागमा त्यो विद्रोह छ र राजनीति छ कि। त्यस कारणले गर्दा अब 10-15 वर्षसम्म केही दशक त उनीहरूको प्रत्यक्ष इन्ट्रेस्ट त रहन्छ नि त नेपालको पोलिटिक्समा, स्वाभाविक रूपमा रहन्छ नि त।
रहन्छ, स्वाभाविक रूपमा रहन्छ।
भनेपछि यो नै यो यसको आशावादिताको कुरा हो कि, यो आशावादिताको कुरा हो। र त्यो त्यहाँ चाहिँ कोही जेलेन्स्की आयो भने त्यसको विरुद्ध उसले विद्रोह गर्ला, कोही मोनार्कीतिर लान खोज्यो भने विद्रोह गर्ला, कसैले पुरै यो चुनाव अरबपति भ्रष्टाचार होइन, नेपो किड्स त त्यति मात्रै छ होला त, वडा वडाका नेपो किड्सहरू आउला नि त अब, होइन। त्यसले गर्दा यसलाई हामी आशावादिता लिएर जाउँ। एउटा चुनाव त भइराखेको छ नि जिन्दगीमा, कतिवटा चुनाव हेरियो हेऱ्यो नि,
त्यसो भए अस्थिरता देख्नुहुन्छ कि स्थिरता देख्नु भएको छ अब भोलिको दिन?
होइन? मतलब यो आशावादितालाई हामीले एउटा मालामा उड्न सक्यौँ भने त्यसमा स्वाभाविक रूपमा नारायणजी तपाईँ हामीले गरेको भूमिका पुगेन, हामी खट्न पुगेन भन्ने लाग्छ मलाई। अरूलाई गाली गर्ने, अरूलाई सराप्ने, डर बढी गर्ने भन्दा नि हाम्रो दायित्व पुगेन, हाम्रो खटाइ पुगिराखेको छैन, होइन? हामीले अब अरू 10-20 गुणा खट्न जरुरी छ भन्ने त्यो दायित्व महसुस हुन्छ मलाई चाहिँ। त्यस कारणले गर्दा त्यो अर्थमा जेनजी, जेन वाई, के अरे जेन वाई र जेन एक्स, यो तिनवटा जेनेरेसनको चाहिँ पोजिटिभिटीलाई हामीले चाहिँ एउटा मालामा उन्ने एउटा नयाँ यात्रामा गयौँ भने एक दुईवटा चुनाव त आउला जाला, तर नेपाली समाज बनाउने यात्रामा चाहिँ हामी जान सक्छौँ।
भनेको स्थिरता अझै हुँदैन।
अहिले त सम्भव, अहिलेकै तरिकाबाट त स्थिरतामा जान सम्भव, किनभने सर्वपक्षीय सम्मेलनमा जान कोही तयार देखिएन, होइन? त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा एउटा अवधिसम्म चाहिँ यो तरलता अगाडि बढ्ने देखिन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हजुर, यहाँलाई पनि धेरै धेरै
र जाने बेलामा जागृतजी, हामी धेरै पटक कुराकानी गरेका छौँ। यो स्टार बोस कफीले यो कार्यक्रमलाई स्पोन्सर गरेको छ। आउने अतिथिहरूलाई एउटा सानो कोसेली छ, यो कोसेली तपाईँलाई।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वैज्ञानिक समाजवादी पार्टी नेपालका नेता जागृत रायमाझी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।